साथीहरू यताबाट यत्रो खानु त पुग्नको पसिना पसिना। हाई साथीहरू, नमस्ते। आज पनि मेरो गाउँघर युट्युब च्यानलबाट अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। गाउँले भिडियो हेर्नको लागि हजुरहरू रेडी हुनुहुन्छ होला सायद, पक्कै पनि लाग्छ। पक्कै पनि हजुरहरू रेडी हुनुहुन्छ। अब भिडियो हेर्दै राख्नुहोस् है त। हेर्नुहोस् साथीहरू, आजको हाम्रो टार्गेट भनेको त्यो डाँडामा पुग्ने छ। अब हेर्दै गर्नुहोला है साथीहरू। भिडियो कस्तो बन्छ अन्तिमसम्म हेरिरहनु होला। भिडियोलाई कस्तो बन्छ भिडियो हेर्नको लागि हजुरले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब हामी घरबाट निस्किसकेको अवस्था छ, तयार भइसकेको हो। हामी सबैजना त के अब म हजुरलाई भिडियोमा देखाउँछु है को कतिजना छौँ भनेर। ल ल ए साथीहरू, हाम्रो टोली है, त्यो डाँडामा पुग्ने टोली हामी छौँ।
हामी हिँडेको।
हाम्रो टार्गेट
ए
देख्नुभयो साथीहरू। ल हामी यसरी टुङटुङ लाग्यौँ। ए साथीहरू, हामी यसरी बाटो लाग्दैछौँ है। बाटो त्यति सहज भने छैन, बर्खाको समय हो। झोला झोली पनि तार्लम तुर्लम बोकेर, त्यो झोलामा के छ होला भन्नु होला, अहिले हजुरहरूलाई देखाउँछु है एकछिनपछि। अनि यहाँ मूलको पानी पनि छ साथीहरू, यी मूल। अनि त्यसपछि यता खोला छ साथीहरू, खोला यसरी बगेको छ है, यसरी यता यसरी बगेको छ। हामी लाग्ने चाहिँ नि हेर यता हो, नानीहरू अगाडि लागिसकेका छौँ, म पनि अगाडि बढ्छु। साथीहरू, बबरीहरूलाई धौ परेको छ उकालोमा, देख्न सक्नुहुन्छ हजुरहरूले पनि। बाबरीहरूलाई धौ परेको उकालोमा। ऊ त्यो पारीबाट हामी,
गर्दै बल लगाउँदै उहाँबाट आएको।
ऊ त्यो पारीबाट आएको हामी। ए त्यो पारीको घरहरू चाहिँ हाम्रै घरहरू हो है साथीहरू। ए
ल
पसिना आएको छ है, पसिना
पसिनै पसिना भयो।
साथीहरू, पसिना पसिना रुमाल यता छ,
रुमाल त रुमाल पनि अर्ग्यानिक।
अर्ग्यानिक रुमाल छ है साथीहरू। यस्तै अर्ग्यानिक रुमालहरू हजुरलाई आवश्यक छ भने पनि यसो सम्पर्क गर्नुहोस् मसित भन्नु होला। पुच्छे फाल्यो, यति अर्ग्यानिक छ। यो त बाटो सजिलो छैन।
यस्तो छ माथिबाट भ्यू। हो, यति माथि आयौँ, यति माथि। पसिना हेर त, यस्तो पसिना, खतरा वर्कआउट भएछ ट्रेकिङ। पसिना हेर त, ए भगवान्, यस्तो घाम नलाग्दा नि यस्तो पसिना निस्केछ। घाँसहरू, घाँस काट्ने सर।
पसिना पसिना। साथीहरू, हामी सल्लाह घारीमा आइपुगेको छौँ। सल्लाहको बोटहरू हामी देख्न सक्छौँ, यस्तो छ सल्लाहको बोटहरू। अनि यहाँ यसो सरर हेर्ने हो भने, भुइँमा हेर्ने हो भने, सरर हेर्ने हो भने पुरै घाँस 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 भरेको छ। अब यो घाँस आएर कसले काट्ने, कोहीले काट्दैन, यो यत्तिकै सुकेर जान्छ। अनि हेर्दाखेरि हो त्यो पारी पारी पनि पुरै घाँस घाँस छ, कसले काट्दैन। अहिले देखेको यो पाखादेखि सबै घाँस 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 पुरै घाँस छ। घाँस चाहिन्छ भने साथीहरू सम्पर्क गर्नुहोस्, फेरि आएर काट्नुहोस्, सम्पर्क गर्नु पनि पर्दैन।
म काटेर पठाइदिन्छु है क्या।
जसलाई चाहिन्छ घाँस उसले सिधै आएर काट्न सक्नुहुन्छ कि यहाँ। यो बुट्टाहरू त काट्न दिन्न, घाँस चाहिँ। साथीहरू, जुन हाम्रो गन्तव्य स्थान थियो त्यो गन्तव्य स्थानसम्म आइपुग्न खुब पसिना पसिना भएर आइपुगियो है साथीहरू। यसरी अब सरर यहाँबाट यसरी क्यामेरा डुलाउँछु म यसरी। त्यो यता गाउँहरू देखिएको छ, यहाँबाट त्यति स्पष्ट सकिएन, देख्न सकिएन, किनभने अलिकति मौसम पानी पर्न लाग्ला जस्तो भइरहेको पनि छ। यसरी यी सल्लाहका बुट्टाहरू यसरी देख्न सकिन्छ नजिकबाट। यस्तो छ है साथीहरू,
पानी पऱ्यो कि उता धेरै छेउतिर नगए लुट्यो भने त बर्बाद होला कि।
सरर लाएर यी हजुरहरूलाई यो ठाउँबाट देखिने यस्तो सुन्दर दृश्यहरू मैले हजुरहरूलाई देखाउने प्रयासमा छु। हजुरहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्नुहोस्। हजुरहरू पनि आउन मन छ भने आएर दृश्य अवलोकन गर्न सक्नुहुनेछ साथीहरू। आउनुहोस्, स्वागत छ हजुरहरूलाई यो ठाउँमा। साथीहरू, अलिकति यस्तो भिड पनि छ है, अलि भिरालो पनि छ। यी सल्लाहका बुट्टाहरू हुन्। अब सल्लाहको बोटलाई, पातलाई यसरी नजिकबाट स्पर्श गर्नको लागि हजुरहरूले यहाँ आउन पर्ने हुन्छ साथीहरू, आउन सक्नुहुन्छ हजुरहरू। यस्तो छ। अनि सानो बिरुवा पनि छ है सल्लाहको। ऊ त्यहाँ उता उताबाट पनि ऊ सल्लाहको रुखहरू उता पनि देख्न सकिन्छ। यस्तो छ, यस्तो छ। अलि यतापट्टि चाहिँ अलि भिड छ। ऊ पारीभित्र चाहिँ अरू जङ्गलहरू, पारी पारी गाउँहरू, ऊ बादल होइन कि कुहिरो गुटुटुटुटुटुटै उडिरहेछ। साथीहरू हेर्नुहोस् त, कस्तो देखिरहनु भएको छ हजुरहरूले, भन्नुहोस् है कमेन्टमा। बाट झर्दै झर्दै मैयाहरू यसरी यहाँ आइपुग्दैछन् है। यसरी आइपुगिन् है यिनीहरू। झोलामा के छ होला? पानी ल्याएको बोतल, यी पानी यति भइसक्यो। अब अरू यस्तो पनि छ साथीहरू, यो किन होला? यो पनि किन होला?
यस्तो काम गरेर।
और यस्तो पनि छ, यस्तो पनि छ, यस्तो।
पनि छ, अरू त नदेखाउँ होला कि
देखाउनु भने तिनथरी उतारिरहेको।
भने यस्तो पनि छ। अर्को हजुरहरूलाई यस्तो पनि छ है साथीहरू।
त्यही भएर त भनेको पानी लाग्यो भनेर।
ए खाजा खानको लागि अब हामी रेडी। के गर्नु अब, अरू सबै कुरा भन्दा खाना त पर्यो नि,
करेन्ट खान्छु यत्रो बाटो हिँडेको।
अरू सबै कुरा भन्दा खाना त पर्यो। सब कुरोलाई छोडेर खानु त पर्छ के साथीहरू। आउनुहोस् है साथीहरू, हजुरहरू पनि आउनुहोस्। यो पानी परिरहेको छ कि फेरि अलिक डिस्टर्ब गरेको पानीले, त्यही भएर यस्तो भइरहेछ अलिकति है साथीहरू।
छाता ओढ्न पर्ला।
पानी परेको हामी चाहिँ अब पानी पऱ्यो भनेर अलिक खानातिर लाग्यौँ, अब छिटो छिटो गरेर फर्किनुपर्छ भनेर यसरी खाने कार्यक्रम भइरहेछ। आफ्नो आफ्नो तरिकाको छ है चाउचाउ, करेन्ट,
रम्बा।
रम्बा, यो हो रमपम तयारी चाउचाउ। मनपर्छ आउनुहोस् साथीहरू। पानी आयो, अलिक जाडो फिल पनि भयो, अघि पसिना पसिना भएको थियो, अनि
अब
अहिले चाहिँ जाडो जाडो भइसक्यो। अब अनि अब चाउचाउ छिटो छिटो खाएर हामी चाहिँ अब बाटो तताउन लागेको। बाटो फेरि सजिलो छैन, अब पहिला जस्तो हुन्थ्यो भने त बाटो खोज्न नि पर्दैन, अहिले चाहिँ बाटो खोज्दै खोज्दै जानुपर्ने छ। त्यही भएर अब हामी बाटो खोज्दै खोज्दै जाने। गाइजहरू बाटोको अवस्था यस्तो छ, नानीहरू कि बुढी बज्यैहरू हुन् कुन्नि। यसरी हामी झर्दैछौँ साथीहरू। अलिकति यो कस्तो भने बर्खाको सिजन पनि हो, अलिक घाँस घाँसले गर्दाखेरि बाटो नचिनिने, बाटो हो कि होइन, कुन बाटो आइयो आइयो थाहा छैन। अनि त्यसपछि अलिकति चिप्लो पनि छ के, त्यही भएर अलिकति गाह्रो भइरहेको अवस्था छ साथीहरू। साथीहरू पानी परेको अवस्था छ, बेजोक रमाइलो भएको छ है साथीहरू। अझै हामी झर्ने क्रममै छौँ, हामी माथिबाट यसरी यसरी झर्दैछौँ। यहाँनिर अलिकति सजिलो बाटो रहेछ र अनि यसो क्यामेरा ठडाएँ साथीहरू। ल हेर्नुहोस् त अवस्था के भएर
त्यति भिन्ना परेको
बेजोक रमाइलो भयो। ल हेर्नुहोस्, ओ my God साथीहरू, पानी ठुलै पर्यो, खरभिरे पानी झऱ्यो यसरी, यसरी झऱ्यो।
यहाँबाट
ए अहिले चाहिँ यो अवस्थामा हामी देख्न सक्छौँ रुझेको बिरालोहरूलाई। भने साथीहरू हामी सजिलो बाटोमा आइसकेको अवस्था छ। ए अवस्था यो छ हाम्रो, हेर्नुहोस् है माथिबाट कत्रो पानी उर्लेर आएको छ, यत्रो भल आएको छ। हामीलाई भनेपछि ठुलै पानीले भेटेको हो क्या साथीहरू। ल हेर्नुहोस् है, यताबाट यत्रो, यताबाट यत्रो। अब हामीले यसलाई पार गरेर पारिपट्टि जानुपर्नेछ साथीहरू। हाम्रो खजना, यी यस्तो खजनाहरूको काम अब सुरु हुँदैछ। खजना यता पनि छ, यसरी अब सुरु भएको छ है साथीहरू। यस्तो यस्तो साथीहरू यसरी आजको लक्ष्य पुरा गरियो। आजको लक्ष्य पुरा गर्न चाहिँ अलिक गाह्रो गाह्रै पर्यो, किनभने मौसमले अलिक गाह्रो पुर्यायो, किनभने पानी परिदियो, अनि त्यही भएर अलिकति गाह्रो भयो। तर आजको लक्ष्य चाहिँ पुरा गरियो।
यसरी गोठसम्म आइपुग्यो। र यति भन्दै आजको भिडियो कस्तो लाग्छ हजुरहरूलाई, लाइक कमेन्ट सेयर आफ्नो ठाउँमा छँदैछ, त्यो मैले भनिराख्नु परेन, यो वाइटीको नियम धर्म हो। अनि कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट बक्समा लेखेर छोडिदिनु हुन हजुरलाई अनुरोध गर्दै, नयाँ हुनुहुन्छ जोडिनु होला भन्दै आजलाई बाई बाई। यो एपिसोडबाट पनि मैले बिदा चाहेँ, फेरि अर्को नयाँ भिडियोमा भेटौँला। हस्, धन्यवाद हजुरहरूलाई पनि, र मलाई बिदा दिनुहोला। Bye bye.